आदरणीय दर्शकवृन्द, आज नेपालमा गणतन्त्र दिवस हर्ष र उल्लासका साथ मनाइँदैछ। सोही क्रममा हाम्रो चाहिँ टुँडिखेल यानि कि सैनिक मञ्चमा चाहिँ आज गणतन्त्र दिवस कार्यक्रम मनाइरहँदाखेरि त्यहाँ चाहिँ नेपाल सरकारका विशिष्ट पदाधिकारीहरूको त्यहाँ गएर फोटो सेसन गर्ने चलन छ, यानि कि केही समय बस्ने र विस्तार गर्ने कार्यक्रम हुन्छ। टुँडिखेल यानि कि सैनिक मञ्चमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह पनि पुग्नुहुन्छ। तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, उहाँ हतार हतार झर्नुहुन्छ, झरे सँगसँगै उहाँ चाहिँ नि भड्याङ चढ्नुहुन्छ, अनि अगाडि बढ्नुभयो, भड्याङ चढ्नुभयो। अब तपाईँले यसमा के देख्नुभयो? के नयाँ कुरा देख्नुभयो? छ यसमा नयाँ कुरा, राम्रोसँग हेर्नुहोस् त। यसमा नयाँ कुरा के छ भने नेपालको फर्स्ट यानि कि म्यान भनेको प्राइम मिनिस्टर अफ नेपाल भनेको बालेन्द्र शाह। बालेन्द्र शाहले अगाडि बढ्नुपर्ने ठाउँमा त्यसपछि दायाँ र बायाँ उहाँको छेउमा चाहिँ सुरक्षाकर्मी हुनुपर्छ। तर यहाँ के देखियो भने उहाँको श्रीमती चाहिँ हस्याङ फस्याङ गर्दै हेर्नुहोस् त भड्याङ चढेको, अगाडि दौडिनुहुन्छ, बालेन पछाडि दौडिरहनु भएको छ। अनि त्यस पछाडि उहाँ चाहिँ जानुहुन्छ, एक मिनट पनि बस्दै नबसी, राखेको कुर्सीमा बस्दै नबसी सरक्क फर्किहाल्नुभयो कि। फेरि कहाँ जानुभयो थाहा छैन कसैलाई, यानि कि सिंहदरबार फर्किनु भयो कि या अथवा बालुवाटार जानुभयो है। अर्को कुरा चाहिँ नि बालेन्द्र शाह जानुभयो, फोटो खिच्नुभयो, फर्किनु भयो। उहाँको श्रीमती जो बारम्बार कपाल यस्तो यस्तो गरिराख्नु भएको छ नि, त्यसले के शोभा दिन्छ साथीहरू थाहा छ? कुनै पनि अफिसियल प्रोग्राममा जाँदाखेरि सबैले चाहिँ अफिसियली हुनुपर्छ के, ड्रेस लगाएको हुनुपर्छ अथवा ल ठिक छ कपडा जेसुकै लाओस्, तर चाहिँ नि त्यो हाम्रो पोसाक हुन्छ नि, त्यो कपाल कसरी बान्ने, नेपाल प्रहरीले कसरी बान्ने हुन्छ, महिलाहरूले, महिला प्रहरीले अथवा नर्सले कसरी कपाल बान्ने हुन्छ, पछाडि बाँधेर जानुपर्छ कि पर्दैन? त्यो त घुम्न गए जस्तो भयो नि। यसमा पनि अलिकति जनताले ध्यान दिनुपर्ने कुरा छ। जनताले ध्यान किन दियोस् त यार, उनीहरूले गरे त हामीलाई के टाउको दुखाएको छ, तर त्यो अशोभनीय देखियो भन्न खोजेको हो। बुझ्नुपर्छ हामी जनताले, सधैँ त्यो अल्लारेपना चल्दैन। कुनै पनि ठाउँमा ड्रेस कोड हुन्छ के, सकिन्छ त त्यहाँ चाहिने सबैले चाहिने दाउरा सुरुवाल लाएर गए हुन्थ्यो होइन, दाउरा सुरुवाल लाएर जानु पर्थ्यो नि त, जानुपर्छ सबैले। उहाँ एक मिनट पनि बस्नु भएन। किन बस्नु भएन अब कुरा आउँछ। उहाँ चाहिँ कहीँ पनि बोलेको देखिँदैन मिडियामा। किन बोलेको देखिँदैन त भन्दाखेरि उहाँलाई चाहिने सबै मान्छेको अगाडि बोल्नलाई उहाँले सक्नुहुन्न। उहाँ त्यस्तो अवस्थामा सोसल मिडिया अगाडि बोल्न नसक्नु, पब्लिक अगाडि एनाउन्स गर्न, पुरो स्पिच दिन नसक्नुलाई के भन्छ? ग्लेसोफोबिया भन्छ। त्यो ग्लेसोफोबिया भइसकेको मान्छेले मिडिया अगाडि बोल्न रातो पिरो हुने, पसिना पसिना हुने, जिब्रो लटपटिने, अड्किने हुन्छ के, त्यसलाई ग्लेसोफोबिया भनिन्छ। अब भन्नु होला बालेन त ऱ्यापर हो, पहिला ऱ्याप गीत गाएर आएको हामीले भिडियोमा हेरेको छौँ, त्यो बोलेको चाहिँ हुन्छ हो, मैले पनि देखेको छु उहाँले बोलेको मिडियामा उहाँले उ गरेको। तर त्यो इन्टरभ्यू दिनु छुट्टै कुरा हो, एकजनाको अगाडि तपाईँ कोठाभित्र गोप्य कुरा गर्नु, मिडियाको अगाडि त्यो not a mass publication. अनि पहिला चाहिँ ब्याटल गर्नुहुन्थ्यो भन्थ्यो, ब्याटल गरे त आफूसँगको केटाहरूसँग ब्याटल गर्यो, रमाइलो गर्यो, प्लस त्यसमा थोरै लिएर गर्यो, त्यसमा पनि कुनै डाउट हुँदैन, केही अप्ठ्यारो मान्दैन त्यसमा। ग्लेसोफोबिया त्यस्तो रोग हो जो मान्छे टोटल्ली अलग अलग मान्छेहरू आएका हुन्छन्, अलग अलग ठाउँको उमेर, अलग समूह, एजिङ पपुलेसन आएको हुन्छ हो, उहाँहरूको अगाडि बोल्न नसक्नु, हिचकिचाउनु, पत्रकारले सोधिएको प्रश्नको मिडियाको जवाब दिन नसक्नु, त्यसलाई भन्छ ग्लेसोफोबिया। त्यसैले अहिले संसद भवनमा नजानुको कारण यो पनि हो के, नबोलेर काम गऱ्यो भन्छन्, नबोलेर काम पनि गरिरहेछन्, तर बोल्ने ठाउँमा त बोल्नु पऱ्यो त हो। त्यस्तो मान्छेहरूले के गर्छ थाहा छ? अनि साँझ घर जान्छ, सोसल मिडिया लेखेर लेखेर बोल्छन् कि, सोसल मिडिया यानि कि फेसबुकमा लेख्ने, ट्विटरमा लेख्ने गर्नुहुन्छ त्यस्तो मान्छेले, जो मान्छेले पब्लिक अगाडि बोल्न नसक्ने, अलिकति आफूसँग त्यस्तो भएपछि, आँट नभएपछि लेखेर बोल्छन्। यो उदाहरण हामीले बालेन शाहबाट देख्न सक्छौँ। अनि अस्ति चाहिने वीरेन्द्र जैरेले सिधा कुरा जनतासँग एउटा कार्यक्रम सञ्चालन गर्नुभएको थियो। अब त्यहाँ चाहिँ एउटा प्रश्न सोधेको थियो आम नेपाली जनतालाई, सबै जनतालाई, बालेन्द्र शाह संसद भवन जान्न भन्नु राम्रो कि नराम्रो, जानुपर्छ कि पर्दैन भनेको थियो कि। उसले चाहिँ जानुपर्छले यति, जानुपर्छ यति भन्नु छुट्याउँछ क्या। त्यो प्रश्न बालेन्द्र शाह संसद भवन जानुपर्छ कि पर्दैन, गए हुन्छ कि हुँदैन भन्ने प्रश्नमा 78%ले नगए पनि हुन्छ, चल्छ भनेर भोटिङ गरेको थियो कि। बाँकी रहेको 18%ले, सरी 22%ले चाहिँ नि जानुपर्छ भनेका थिए। अब हामी यहाँबाट के बुझ्न सक्छौँ भने यो अहिले घन्टीलाई भोट दिएको मान्छेहरूले 78%ले जानुपर्छ भने अथवा अन्धभक्तहरूले के जानु पर्दैन भने के, ए प्रभु, तपाईँ आफै भन्नुहोस् न, संसद भवन भनेको वकालत गर्ने ठाउँ हो के? राम्रा कुरा नराम्रा कुरा, कुन चिज नियम बनाउने, कुनलाई काट्ने, लागू गर्ने भन्ने ठाउँ नै संसद भवन हो। अब त्यहाँ चाहिने प्रधानमन्त्री नगइदियो भने के हुन्छ? जानुपर्छ त्यस्तो ठाउँमा। यति पनि अन्धभक्त नबन कि जे गरे पनि ओके हुने भन्ने कुरा हो। मलाई त यस्तो हाँसो लागेको थियो कि त्यो 78ले जानु नगए पनि चल्छ भन्थ्यो कि, अनि घन्टा खान पठाएको त त्यहाँ हो। त्यसैले म के भन्छु भने कुनै पनि कुराहरूको एउटा लिमिट हुन्छ, जे पनि गर्नु दिने होइन, जे पनि गर्नु। संसद भवन भनेको प्रतिपक्षको हो, सरकार त बहुमतको भइहाल्छ नि। सरकार त बहुमतको हुन्छ, कसैले नबोलिदियोस्, कसैले केही नभनोस्, हामीले जेसो गरे पनि हुन्छ भन्ने बहुमतको हुन्छ। उनीहरू सरकार चलाइरहेका हुन्छन्। प्रतिपक्षले वकालत गर्ने ठाउँ, विरोध गर्ने ठाउँ, रिसाउने, आक्रोश पोख्ने ठाउँ भने कहाँ हो? संसद भवन हो। प्रतिपक्षले संसद भवनमा बोल्न पाउनुपर्छ। त्यो 1 मिनट 2 मिनट टाइममा होइन कि उसले बोल्न पाउनुपर्छ, कम्तीमा 5 मिनट टाइम दिनुपर्छ। सरकारले त बोल्दै बोल्दैन नि, कुनै पनि सरकारले बोल्न चाहन्न, उसले त एकलौटी गर्न खोज्छ हो। त्यसलाई खबरदारी गर्ने, त्यसलाई चाहिँ प्रश्न गर्ने भनेको प्रतिपक्षले हो। त्यो गर्ने ठाउँ संसद भवन हो। त्यहाँ को आउनुपर्छ? सरकारका मन्त्री आउनुपर्छ, मन्त्रीमण्डलका चाहिँ पदाधिकारी आउनुपर्छ, विभिन्न दलहरूका संसदहरू आउनुपर्छ। उहाँहरूले पनि बुझ्नु पऱ्यो नि त के हुँदैछ देशमा। हो, यस्तो ठाउँ हो, हुनुपर्छ। तर यहाँ चाहिँ के भइरहेछ, ठ्याक्क उल्टो भइरहेछ। कोही चाहिँ पार्लियामेन्ट नै बङ्क हानिदिने, नेपालको पहिलो घटना होला यो, पार्लियामेन्ट बङ्क हान्ने प्रधानमन्त्री नेपालमा छ। मैले विरोध गरेको होइन साथीहरू, एउटा चाहिँ खबरदारी मात्र गरेको। आम जनताले खबरदारी गर्न सिक्नुपर्छ, जान्नुपर्छ। जसले बोल्दैन, जसले जेसुकै गर्यो भन्छ नि, त्यो मान्छे यो देशमा हुनु र नहुनु एउटै हो के, बुझ्यौ? हो, त्यसैले खबरदारी गर्नुपर्छ, जागरुक फैलाउनुपर्छ, आफ्नो हक अधिकारको लागि लड्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो। तपाईँहरूको विचार के छ कमेन्टमा छोड्नु होला।